कोइला खोदेको नि, कोइला खोद्ने ठाउँ यही रहेछ। हामीले जसरी पनि देख्यौँ, तपाईँहरूलाई देखाइ पनि देखाउँ। दर्शकवृन्द नमस्कार, म कुशल गाउँले। आज हामी मेघालयको एउटा यस्तो ठाउँमा जाँदैछौँ जुन चाहिँ तपाईँहरूले हेर्नै पर्ने भिडियो हो। यो भिडियोमा रहनुहोला। आज हामी कहाँ जानेछौँ तपाईँहरूलाई देखाउनेछौँ।
के पसल सिधा आयो भने उहाँहरूकै र गुड मर्निङ दिदी हुनुहुन्छ।
त्यहाँ रिपोर्टिङ भइरहेछ टक्कसँग।
यहाँ हाम्रो दिदी हुनुहुन्छ, अगाडि भेना हुनुहुन्छ। उहाँले चाहिँ हामीले बोलेको बुझ्नुहुन्न नि दिदी? बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ?
बुझ्नुहुन्छ? थोडा थोडा हिंदी भी देना पड़ेगा
बीच बीच में।
बिच बिचमा।
होइन? हजुरको नाम चाहिँ के हो?
मेरो नाम हो, मेरो नाम है सिल्भेस्टर मराक।
हजुर,
सिल्भेस्टर।
सिल्भेस्टर मराक।
सिल्भेस्टर महाराज।
अब तपाईँको भनिदिनु।
यहाँको
मेरो निर्मला छेत्री।
दिदीको नाम निर्मला छेत्री।
निर्मला छेत्री,
फ्याक्ट्री
जोवाई में उधर ही है तो।
उतैतिर छ। के अरे चुन त यहीँ निक्लिन्छ, ढुङ्गा मात्रै होइन, नभए चुना
हाँ, चूना चूना पत्थर इधर ही ज्यादा है।
उता निक्लिन्छ, आसामबाट सबैतिर जाने, यो यताबाट जान्छ।
ये ये है जोवाई जाने, कहाँ कहाँ जाने है।
नेसनल हाइवे
अब यता चाहिँ यो चाहिँ मेघालय पस्यो, यताबाट गएको
ये सब तो मेघालय है, लेकिन ये गुवाहाटी जाएगा रास्ता डायरेक्ट। ये तो त्रिपुरा जाना है, कहाँ कहाँ जाना, हाँ, और मणिपुर जाना, यही रास्ता।
आफ्नो काम पनि हेर्न पर्छ नि, काम पनि हेर्नुपर्छ। त्यस्तै
ये उमलोंग पहुंच गया, उमलोंग।
उमलाङ।
हाँ, यहाँ से खंडुली जाता है।
खान्दोली
हाँ, नागालैंड बने यहाँ से जाता है।
के भन्यो?
ए नागाल्यान्ड हो।
ए भाइले त बनाउँदै हुनुहुन्छ अलिअलि।
अब
म त बनाएको छुइनँ हौ, के बनाउनु?
यहाँबाट चाहिँ ठ्याक
भिनाजुले ड्राइभ गरिरहनु भएको छ र यता दिदी फोनमा बोलिरहनु भएको छ।
खै भाइकै कोही जग्गै
हामी लगभग लगभग पुग्ने बेला अलि भएको छैन, एकछिनमा पुगिहाल्छौँ हामी।
अनि अगाडि
तपाईँहरूलाई देखाउँछौँ के के देख्छौँ।
खै मैले
यहाँतिर चाहिँ बिउ, त्यो धानको बिउ पनि सुक्खा राखिन्छ हो माथि डाँडामा, हेर्नुहोस् त। पुरै त्यो छर्ने हो। नेपालतिर चाहिँ प्राय नेपालमा त छैन होला, इन्डियाको चाहिँ धेरै ठाउँमा छ। मणिपुरको त्यो डाँडा डाँडातिर पनि धानै पानी बिनै धान फल्छ क्या। अझ दिदी तपाईँलाई त्यो डाँडा डाँडामा धान रोप्छ नि, यसरी छरेर रोप्छ।
धान फ्याँकेर होइन, अन्त वाटरफल्सहरू फर्किँदाखेरि वाटरफल्सहरू पनि हेर्नुपर्छ टाइम भयो भने।
अहिले त खानी त बन्द होला होइन, कोइला खानी?
के खाने? ए कोइला खाने बन्द छ, तर त्यो हुन्छ नि जो कटिङहरू त्यो सब त माइनिङको त्यो हुन्छ, हेर्न त पाइन्छ।
हजुर सबै है। यो ठाउँ यहाँको कोइला चाहिँ नेपाल पनि पुग्यो होला नि, पुगेन र पुग्यो नि,
नेपाल पुग्यो होला।
किनभने 100% पुगिहाल्छ नि, किनभने यही
यहीँबाट वेस्ट बङ्गाल का।
लगभग 2 घन्टा पछाडिको हाम्रो यात्रापछि चाहिँ हामी यो ठाउँमा आइपुगेको छौँ। अब हाम्रो डेस्टिनेसन चाहिँ पुग्नलाई केही समय लाग्छ। हामी अहिले कुन ठाउँमा छौँ अब त्यो त मलाई थाहा भएन, तर पनि हामी अब यहाँनिर खाजा खान्छौँ। यहाँ तपाईँहरूले पढ्नु सक्नुहुन्छ, यहाँनिर अब खाजा खान्छौँ। अनि खाजा खाएर हाम्रो यात्रा सुरु हुन्छ। त्यस पछाडि अनि ट्याक्क पुगे पछाडि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ हामी कहाँ जाँदैछौँ भन्ने कुरा त। यहाँनिर दिदीहरू भाउजू पनि भ्लग बनाउँदै हुनुहुन्छ।
हाई, कस्तो रह्यो journey?
तपाईँलाई मेरो भ्लगमा स्वागत छ,
Thank you so much, तपाईँलाई पनि स्वागत छ।
धन्यवाद। अनि कस्तो रह्यो त यात्रा?
बबाल नि, दुईजना पछाडि बसेपछि पिङ्खेला जस्तो हुइँ हुइँ
बवाल हुँदैछ। दाजुको कस्तो? ए निदाउनु पनि भयो?
उहाँ सिरी चाहिँ म चाहिँ निदाइनँ।
कति बेर निदाइस् प्रदीप, कति बेर निदाइस्?
ए मसिरी होइन प्रदीप हो। म अब टाइम त हेरेर निदाउनु कुरो भएन, आधा घन्टा त्यति एक घन्टा त्यो निदाइ होला।
आधा घन्टा निदाउन सफल भयो भन्नुहोस् न।
म पनि निदाउन चाहिँ खोज्दै थिएँ केटा, तर के भयो भने निदाउनु पाएन।
भोला पाइनँ मैले, भोला पाइनँ।
केही छैन, अब भोक लागेको छ, केही खाइन्छ अनि त्यहाँदेखि जान्छौँ हामी। हामी अब खाजा खान्छौँ यहाँनिर टक्क यस्तो रहेछ यहाँ खाजा खाने ठाउँ चाहिँ टक्कसँग।
दर्शकवृन्द, एउटा कुरा चाहिँ मलाई एकदम ठिक लाग्यो, यहाँनिर चाहिँ लाट्रिम्बाई भन्दो रहेछ यो ठाउँलाई चाहिँ, र यहाँको बेसार हल्दी चाहिँ एकदम प्रसिद्ध छ अरे क्या। यहाँको एकजनाको कुरा सुनेको थिएँ मैले, यहाँको बेसार चाहिँ एकदम प्रसिद्ध छ अरे। अनि हामीसँग आउने दिदीले भन्नुभएको है, अनि यो लाट्रिम्बाई भन्दो रहेछ, लारुम्बा पनि भन्दो रहेछन् होइन, नेपालमा छ लारुम्बा चाहिँ, लाट्रुम्बा हो। इजडी कता हिँडेको थाहा छैन। अब यहाँभित्र गएर खाजा खाने हो, हाम्रो आउने बेला भइसक्यो। अनि हामी खाजा खाएर चाहिँ टक्कै यो साइडबाट चाहिँ यहाँ कता जान्छौँ त्यो थाहा छैन, तर आज तपाईँहरूलाई अहिलेसम्मको भिडियो मध्येको राम्रो भिडियो बन्दैछ। के छ त, नेपालीहरूले गएर त्यहाँ काम पनि गर्नुभएको छ, के छ त त्यो विषय अब भिडियो हेर्दै गर्नुहोला, हामी तपाईँहरूलाई बताउँदै जानेछौँ। पुरी खानुभयो मिनाजुहरूले होइन त, मिठो छ।
मिठो छ।
यता चाहिँ हामीले रोटी खान लाग्यौँ, यस्तो तरिकाले आएको छ।
ल
कस्तो छ ट्राई गर्नु त एकचोटि,
यो भोक लागिरहेछ, मिठै त हुन्छ नि, भोक लागेपछि त जस्तो पनि।
ट्राई चाहिँ हान्नु न र पनि सही छ। ल ठिक छ। नेपाली दाइको पसल रहेछ यहाँ चाहिँ। अब हामी यहाँबाट खाजा खाइसकेर चाहिँ खाजा खाइसक्यौँ। अब हामी जान्छौँ, कहाँ जान्छौँ भनेर मैले भनिसकेको छैन, जान्छौँ कहीँ जान्छौँ अनि तपाईँहरूलाई देखाउँछौँ। यो इन्ट्रेस्टिङवाला भिडियो छ, रहनु होला। अब लगभग 10-15 किलोमिटरमा हामी पुग्छौँ है त।
शुद्ध नेपाली बोल्नु हुँदो रहेछ है। बाँकी कुराकानी यात्रामै गर्दैछौँ।
अघि अर्कै गाडीमा चढेको थियो, अहिले अर्कै गाडीमा।
ल हाम्रो खाजाहरू भइसक्यो। अब धानको पिठो
चामलको चामलको
चामलको पिठोबाट सबै थोक अन्डा भयो त्यो चिया हामीलाई चाहिँ यहाँनिर उहाँहरूले ल्याइदिनु भएको छ,
अन्डा मेघालयको पुलिस चौकीमा आएका छौँ र उहाँले चाहिँ हामीलाई एकदमै
ल्याइदिनु भएको छ। हामी सबै खाजा तयार छ। सुरुमा चाहिँ खानुपर्छ।
ए ट्राई कीजिए ये राइस केक लीजिए,
के रहेछ एउटा चाख्नु। ओके
ट्राई भी कीजिए।
ट्राई करेंगे, thank you.
हाँ
एक ही ट्राई करेंगे।
लोकल है, लोकल, हाँ लोकल का है।
म यो ट्राई गर्नु लोकल सम्झेर खानु क्या, प्योर लोकल।
भक्का रहेछ यो चाहिँ, हाम्रोतिर भक्का भन्छ है, 100%।
नेपाली भक्का
नेपाली भक्का मिठो रहेछ।
लो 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 लो, खाओ खाओ खाओ, कुछ खाओ।
ओके एकदम मिठो छ। साथीहरू पनि खाँदै हुन्छ। यो खुवाउने कार्यक्रम पनि भइरहेको छ भ्लग बनाउन, टक्क सबैले खाँदैछौँ।
वो भी कुकुर भी है।
अब हामी खाजा खाएर यहाँबाट राख्छौँ हामी।
देखो सबको।
एकदम मिठो मिठो रहेछ भक्का, नेपालमै भक्का भन्छ अहिले।
मिठो छ, मिठो छ,
यो चाहिँ
मिठो छ।
हामी भक्का खाँदैछौँ है, यहाँ आएर भक्का, यहाँ उहाँहरूको डिस रहेछ।
यहाँको मिठो छ लोकल। के के चिज पाउँछ भने
हामी कोइला खानी जाँदैछौँ, यो मेघालयमा रहेको कोइला खालीमा जाँदैछौँ। त्यहाँ के कस्तो हुन्छ, कसरी माइनिङ हुन्छ होइन, माइनिङ त अहिले बन्द होला र पनि कोइला खानी कस्तो छ त, हरेक नेपालीहरू आएर काम गर्नुहुन्छ क्या यहाँनिर। अनि त्यो कस्तो छ त्यसबारेमा हामी तपाईँहरूलाई सबै विषयहरू अपडेट गराउनेछौँ, यो भिडियोमा रहनु होला है त।
अभी इतना रिस्क नहीं है, रिस्क तो है लेकिन फिर भी क्या था लोकल का गाइड भेज रहा है हम लोग का साथ में, देखने तो सकेगा हम लोग भी कोई लीगल काम तो नहीं कर रहा है ना।
अभी इलीगल तो नहीं कर रहा है, इसलिए प्रॉब्लम नहीं है, क्योंकि जाना हामी माइनिंग के लिए नहीं गए, जस्ट देखने के लिए गए, इसलिए
देखने के लिए तो सकेगा तो देख तो सकेगा।
पुलिस के हुनुहुन्छ प्रब्लम छैन, पुलिस लोग के साथ गएका तो प्रॉब्लम नहीं होगा।
पुलिसै जानुहुन्छ। अब फाइनल्ली हामी त्यतातिर जाँदैछौँ। पुरा भिडियो हेर्नु होला, तपाईँहरूलाई लागेको प्रतिक्रिया दिँदै गर्नु होला है त। दाजु जाने होइन अब?
जाने जाने लाग्दिने हो, चल्दिने हो।
ल ओके जाउँ होइन सर?
कहाँ चाहिँ
हामी कहाँ जाने त्यहीँ?
कोइला भने कोइलाले मकै पनि लिएर जाउँ न, कोइलामा पोलेर खाइदिउँ।
अँ हुँदैन चेकमा।
सेकुवा
सेकुवा
ल त्यसै गरौँ।
के भन्ने यार म।
तपाईँ कुन हो?
ए पवने, ए खतिवडा, तेरो अनुहार प्लास्टिक सर्जरी गर्छु होइन, जस्तै अनुहार
पवन खतिवडा म्याकुरी भन्ने हुन्छ यता, तर होइन यो जस्तै अनुहार पनि। यो चाहिँ प्रदीप चौहान हो, पवन खतिवडा होइन। म्याकुरी यति मोटो कहाँ छ त अनि?
मिल्नु सक्दैन छ नि।
तर यति मोटो छैन नि म्याकुरी। म्याकुरी यति
नेपाली भी है कि
अब हामी जान्छौँ, कहाँ जान्छौँ थाहा छैन। 4 किलो 4 किलो भन्दै हुनुहुन्छ होइन, 4 किलोमिटर
4 किलो होइन, किलोमिटर होइन, जग्गाको नाम 4 किलो।
जग्गाको नामै 4 किलो, 4 किलो।
जगह का नाम है 4 किलो।
त्यहाँ नेपाली छन् अरे।
कोइला खाने जाने क्यान्सल हो?
कोइला खानी त जाँदैछौँ आज।
कोइला खानी प्लानमा चेन्ज भएको छ र तर पनि तपाईँहरूलाई निराश बनाउँदैनौँ। हामी अर्को ठाउँ जाँदैछौँ। समय अगाडि चाहिँ त्यहाँ 11 जना श्रमिक पुरिनु भएको थियो, त्यस्तै खालको न्युज आएको थियो, त्यो हामीले पनि सुन्न भ्याएको थियौँ। त्यो कारणले गर्दाखेरि त्यो बन्द रहेछ अनि त्यहाँनिर जान पाइँदैन अरे।
अहिले यहाँ नजिकै 1-2 किलोमिटर वरतिरै थाहा भएर हामी गएनौँ। अनि त्यस पछाडि हामी अब कहाँ जाँदैछौँ, तपाईँहरूलाई अहिलेसम्म इन्तजार गराएको चाहिँ हामी खेर जान दिन्नौँ है, हेर्दै गर्नु होला भिडियो। कोइला यो यहाँ कोइला राखेको रहेछ, देख्न सक्नुहुन्छ। हामी अहिले चाहिँ पहाड माथिको मधेसमा छौँ। 1300 फिट माथि चाहिँ सम्म भूभाग छ क्या यहाँनिर। अनि हामी पहाड माथिको मधेस भन्न रुचायौँ त्यसलाई चाहिँ। देख्न सक्नुहुन्छ तपाईँले कोइला खानी, यहाँ कोइला उत्खनन गरेर ल्याएर राखिने ठाउँ रहेछ। अनि पुरै समूह छ क्या यो भूभाग, कि पहाड जस्तो देखिँदैन, यतापट्टि पनि त्यस्तै देखिन्छ, हेर्नु त नभए। अनि एकदम रमाइलो, आम्मामा सिन त खतरा बब्बाल रहेछ नि त। कोइला हामी आइसकेका छौँ, कोइला ल्याएर राख्ने ठाउँ। ए उत्खनन गरेर चाहिँ यहाँ ल्याएर राखिन्छ है गाइज। मैले आज गाइज भन्ने साथीहरूलाई। यहाँ कोइला थुपारेको ठाउँमा आयो, किनभने त्यो कोइला खानीबाट चाहिँ निकालेर उता राखिँदैन क्या, यहीँ ल्याएर राखिन्छ। त्यो कारणले यहीँको भए पनि यहाँनिर नेपाली कामदारहरू धेरै हुनुहुन्छ अरे। पहिले पहिले हाम्रा पुर्खाहरू, अब हामीभन्दा धेरै अगाडि आउने मान्छेले पनि यतै काम गर्नुभएको अरे। र हामीलाई यो ठाउँ आउन मन लाग्यो। कस्तो रहेछ त यहाँनिर, अब हेरौँ न त त्यहाँ खानीबाट निकालिएको कोइला चाहिँ कस्तो हुँदो रहेछ सुरुमा, त्यही देखाउँछु म अहिले। यो चाहिँ धेरै समय अगाडि निकालिएको जस्तो छ हेर्दाखेरि, यस्तो हुँदो रहेछ है। टक्क सिसाहरू जस्तो, कालो ढुङ्गा जस्तो यस्तो हुँदो रहेछ। कोइला खानेको कोइला नेपालीहरू धेरैले चाहिँ गर्नुभएको रहेछ। धेरै नेपालीहरूले लाखौँ कमाउनु भएको, धेरै काम गर्नुभएको, धेरैजना नेपाली आएर काम गर्नुभएको ठाउँ हो यो चाहिँ। यहाँ चाहिँ यस्तो खालको पाइन्छ। अब यो चाहिँ कोइला हो, प्योर कोइला, टिपेर हेर्न मिल्छ होइन, प्योर कोइला, क्रिस्टल के जाति के जाति भन्छ भन्दा चाहिँ क्रिस्टल कोइला।
प्योर कोइला माटो मिसिएको हुन्छ कि क्रिस्टल।
हाम्रो कोइलाको ठ्याक्कै यहाँ चाहिँ देखायौँ, एकदम राम्रो रहेछ, राम्रो लाग्यो। पहिले हाम्रो पुर्खाले काम गर्नुभएको ठाउँ पनि हो र धेरै नेपालीहरू अहिले पनि यहाँनिर आबद्ध हुनुहुन्छ। तर माइनिङ चाहिँ बन्द भइसकेको छ, तर कोइलाहरू चाहिँ भइरहेको रहेछ काम चाहिँ यहाँनिर। अब यहाँ सुकाइएको छ, त्यो माइनिङ हुनुभन्दा अगाडिदेखि नै होला सायद। अनि हामीले लगभग यो तपाईँहरूलाई देखायौँ। आजको यो भिडियो कस्तो लाग्यो? अब हामी अर्कोतिर कहीँ जाँदैछौँ, त्यो पनि भिडियो तपाईँहरू समक्ष चाँडै आउनेछ। अनि दिदी तपाईँलाई कस्तो लाग्यो कोइला खानी?
मलाई त राम्रो लाग्यो।
हातमै बोकेर आउनुभएछ होइन?
हाम्रो त यहीँको हो,
त्यही त, पहिले अब तपाईँहरूको आफन्तहरूले त गर्नु पनि भएको होला होइन
हामी त आफन्तले हामी सानैबाट यही हेरेर हुर्केको, देखेरै हुर्केको हामी।
है, यही देखेरै हुर्किनु भएको। अनि आज कति समय पछाडि आउनुभयो त यहाँ?
म लगभग 12, 13, 14 सालपछि, 14 साल।
हजुर, 14 सालपछि। उस्तै त होला नि होइन? यो लगभग कति अगाडि निकालिएको होला?
यो त भर्खर ताजै हो यो त, तर यो जति नै साल राखे पनि बिग्रिँदैन, अब ताजै देखिन्छ।
ताजा ताजै हो, बिग्रिँदैन, उस्तै उस्तै देखिन्छ होइन? यो पहिलेको पनि हुनसक्छ, अहिलेको पनि हुनसक्छ।
अहिले पनि हुनसक्छ। अहिले बन्द भएको यहाँ 4-5 साल भयो कोइला बन्द।
अब हामी कहाँ जान्छौँ दिदी?
अब यता वाटरफल्सतिर हेर्ने
वाटरफल्स हेर्ने? लोकेसन थाहा छ नि अरूले?
लोकेसन थाहा छ।
ए ल हुन्छ। कोइला खोजेको नि, कोइला खोज्ने ठाउँ चाहिँ यही रहेछ। हामीले जसरी पनि देख्यौँ, तपाईँहरूलाई देखायौँ, देखाउँछु भनेको कुरा हामी देखाइहाल्छौँ नि फेरि।